नमस्ते, म हुँ विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। आज तपाईँलाई टिपी-लिङ्क एडिएसएल राउटरको सेटिङ कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौँ। अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन दाबेर सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। हामी एउटा ब्राउजर खोल्नेछौँ र ब्राउजर खोलेर 192.168.1.1, यो चाहिँ आइपी एड्रेस हो, डिफल्ट गेटवे आइपी एड्रेस। तपाईँले त्यहाँ पछाडि हेर्नुभयो भने राउटरको पछाडि आइपी एड्रेस दिएको हुन्छ। ओके, इन्टर। त्यसपछि यहाँ लगइन, राउटरभित्र लगइन हुनको लागि युजर नेम र पासवर्ड मागेको छ। यहाँ हामी युजर नेम र पासवर्ड एडमिन एडमिन। अब यहाँ हेर्नु, हामीले गर्ने भनेको चाहिँ क्विक सेटअप गर्ने हो, रन विजार्ड। त्यसपछि यतिकै नेक्स्ट गरिदिनुहोस्, यतिकै नेक्स्ट। त्यसपछि हामीले यहाँ डाइनामिक आइपी एड्रेस पनि होइन, स्ट्याटिक आइपी एड्रेस पनि होइन, हामीले गर्नुपर्ने भनेको चाहिँ पिपिओई, पिपिओए। र डिएसएल युजरहरूले पनि गर्नुपर्ने भनेको चाहिँ पिपिओई र पिपिओए नै हो। वर्ल्डलिङ्क, सुबिसु सबैको लागि सेटिङ भनेको चाहिँ यही हो पिपिओईमा। नेक्स्ट। त्यसपछि यहाँ युजर नेम र पासवर्ड। अब तपाईँले सर्भिस प्रोभाइडरले के युजर नेम दिएको छ कि पासवर्ड दिएको छ, 14479062 पासवर्ड। त्यसपछि भिपिआईमा 8 र भिसिआईमा 81। नेक्स्ट। त्यसपछि यहाँ तपाईँलाई पासवर्ड के चेन्ज गर्न मन छ भनेदेखि यहाँ अब वाइफाईको नाम तपाईँ के राख्न मन छ त्यो राख्न सक्नुहुन्छ। म राख्दैछु हाम्रो टेक्निसियन। पासवर्ड के राख्न मन छ त्यो राख्नुहोस्। त्यसपछि नेक्स्ट, नेक्स्ट। साथीहरू, यसरी नेक्स्ट गरेपछि 5-10 मिनट या आधी घन्टा एक घन्टापछि तपाईँको इन्टरनेट चल्छ। यदि चलेन भनेदेखि एनटिसीबाट केही प्रब्लम भएको हुनसक्छ, त्यही भएर राउटरलाई लिएर जानुहोस्, त्यहाँ गएर कम्प्लेन टिपाउनुहोस् चलेन भनेर। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।